साथीहरू, welcome to the my new video। तपाईँहरू सबैजनालाई मेरो न्यू भिडियोमा स्वागत रहेको छ। आज चाहिँ हामी आएको छौँ गोर्खा, जुन मैले हालेको मिनी भ्लगबाट तपाईँहरूले थाहा पाइसक्नु होला। म चाहिँ गोर्खा आएको छु। म र चाहिँ ठुलोबाबा आउनुभएको। अनि यहाँ चाहिँ के भन्छ अरे, हरेक वर्ष चाहिँ एउटा पूजा हुन्छ होइन वैशाखमा। त्यही भएर त्यो पूजामा चाहिँ म पनि आएको थिएँ योपालि है त। साथीहरू, यति नै हो यो भिडियो चाहिँ। आज यस्तै यस्तै होइन पूजाहरूको बारेमा अनि यहाँ गाउँठाउँको कस्तो छ त्यो देखाउनलाई मात्र हो है त। यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। बिहान बिहान उठेर है म चाहिँ साथीहरू टक्क लाएर बिहान बिहान यस्तो दामी। हामी चाहिँ घरमा बसेको, त्यो चाहिँ हाम्रो बाजेको घर हो। अनि यतापट्टि अर्को तिनवटा घर छ। अनि ओ त्यता चाहिँ हिमाल देख्दो रहेछ। अहिले चाहिँ अलि मौसम खराब छ, त्यसैले हिमाल चाहिँ देखेको छैन।
A few moments later.
अन्त म चाहिँ यता उसतिर जान लागेको होइन, त्यो के भन्छ अरे, हिजो हामी आएको बाटोतिर तपाईँहरूले देखाउन जाँदैछु। हिजो बेलुका चाहिँ यता पानी परेको थियो, त्यही भएर मौसम चाहिँ बब्बाल देखिरहेको छ साथीहरू। बस यताबाट चाहिँ देखिँदो रहेछ यस्तो दामी ठाउँ। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो तलपट्टि सबै बजारहरू छ होइन। त्यहाँ तल म यता गएर पनि देखाइदिन्छु तपाईँहरूलाई। यहाँ चाहिँ यस्तो रहेछ साथीहरू, एउटा चेपे खोला भन्ने हुँदो रहेछ। त्यो खोलाले चाहिँ गोर्खा र लमजुङलाई छुट्याएको रहेछ कि साथीहरू। यताबाट देख्न सक्नुहुन्छ तपाईँहरूले गोर्खा र लमजुङ छुट्याएको। ओ तल हेर्नुहुन्छ, तल तल एउटा खोला जस्तो देख्नुभयो नि, त्यो खोलाभन्दा यता पारिपट्टिको चाहिँ गोर्खा रहेछ, त्यो खोलाभन्दा यतापट्टिको साइड चाहिँ लमजुङ रे के। एउटा खोलाले छुट्याइदिएको रहेछ दुईवटा जिल्लालाई। दामी। तपाईँले चाहिँ त्यो तलपट्टि बजार देख्नुभयो होला होइन, त्यो चाहिँ त्यहाँनिर चाहिँ बजार छ यो गोर्खाको होइन। अनि यतापट्टि नि छ। यता यहाँ चाहिँ घरहरू कस्तो दामी तरिकाले डाँडा डाँडामा होइन, कस्तो छुप्रो छुप्रो तरिकाले कि एकै ठाउँमा नभएर एउटा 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 गरेर हुँदो रहेछ क्या। हाम्रो यता गाउँतिर चाहिँ त्यस्तो थिएन, घरहरू पुरै नजिक नजिकै थियो एउटै गाउँमा। यहाँ चाहिँ अलिकति टाढा टाढा हुँदो रहेछ। यस्तो यहाँ तल चाहिँ यति हलको भिड छ। म चाहिँ यता माथि बसेर भिडियो गर्दैछु। त्यही नि घाम चाहिँ दामी तरिकाले निस्कियो साथीहरू।
A few moments later.
यो मकैबारी देखेर चाहिँ एउटा गीतको याद आउँछ कि साथीहरू, अहिले भर्खर चलेको। ल है त गाइजहरू, अब चाहिँ हामी चाहिँ पुग्न लागिसक्यो त पूजा घरमा। अनि म, ठुलो बाबा अनि बाजे चाहिँ जाँदैछौँ। अझै अरू अरू मान्छेहरू नि आउँदै होला। अनि उनीहरू पनि सबैजना होइन पूजामा आउनुहुन्छ। अनि त्यसपछि त्यो खसी बोका काट्ने, त्यही खाने त्यस्तो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको है, आज चाहिँ फर्स्ट टाइम आएको म चाहिँ। यहाँको समूहले चाहिँ होइन यसरी नै होइन बाटो बाटोमा पानी तिर्खा लाएर आएको मान्छेहरूलाई चाहिँ यसरी धारा बनाएर राख्दो रहेछ है गाई साथीहरू। जानै मानिरहेन है साथीहरू, यस्तो त यस्तो बाटो भएर तल चाहिँ पूजा गर्ने ठाउँ जाँदो रहेछ। यता पुरै गाडी गाडी यो बाटो होइन कस्तो खालको होइन, पुरै टक्क बाट साइड साइडबाट तल चाहिँ पूजा गर्ने ठाउँमा जानु पर्ने रहेछ। बाटो चाहिँ यस्तो छ है। ए राम राम राम, यो बोकाले गर्नु पऱ्यो। साथीहरू, पूजा गर्ने ठाउँमा चाहिँ आइपुग्यो हामी होइन। पूजा गर्ने ठाउँमा चाहिँ यो के को बोर्ड रहेछ यति ठुलो, अनि त्यसकै तलपट्टि रहेछ एउटा सानो पूजा घर। त्यसपछि त्यहीँनिर आज चाहिँ होइन पूजासुजा गर्ने रहेछ। आज त्यहीँनिर पूजासुजा गर्ने अनि खाने त्यतै उस गर्नेहरू रहेछ है त। र भगवान् चाहिँ यहाँ है साथीहरू, टक्क लाएर यता तलपट्टि रहेको छ भगवान् चाहिँ यही हो आज पूजा गर्ने चाहिँ।
त्रिशूल राखिदिएको रहेछ। अनि त्यहाँनिर घन्टीहरू पनि छ। ठ्याक्कै यसको तलपट्टि चाहिँ एउटा घर बनाएर रहेछ। त्यहाँ चाहिँ पुरै जङ्गल, ठ्याक्कै यहाँ तलपट्टि एउटा घर, जसमा चाहिँ आज के के पूजा गरेको सामानहरूको चाहिँ उस हुन्छ। अनि के अरे यो चाहिँ पूजा गर्ने ठाउँहरू हो। अनि यता साइडमा चाहिँ बारी छ, मकै बारी। हामी चाहिँ यो पूजा गर्ने भित्र छिर्दैछौँ।
कुर्सी चाहिदियो मुलो कुर्सी आज टल्ली टल्ली चाहिदियो छो धुलो आवडे।
टक्क ओहो, बिस्री पर्दो। यहाँ यो चाहिँ पूजा गर्ने घर यस्तो रहेको छ।
A few moments later.
म चाहिँ अहिले अलिकति दाउरा टिपिदिँदैछौँ, यस्तो यस्तो दाउराहरू कलेक्ट गर्दै। अनि अहिले चाहिँ आगो बाल्नको लागि मलाई चाहिँ आगो फुक्ने जिम्मेवारी दिएछ है। म चाहिँ यता आगो फुक्दैछु, टक्क लगाएर यता आगो फुक्दैछु।
ल हानिदिनु पर्यो।
र भगवान् चाहिँ यता छ साथीहरू, ध्यान हुन्छ तपाईँहरू। अब त्यो बोकाको कुर्बान जाने भयो। अब त्यो बोकालाई चाहिँ काट्न लागिसक्यो साथीहरू।
A few moments later.
साथीहरू, बोका चाहिँ काट्न लागिसक्यो। यता बोका काट्न लागिसक्यो। गाइस, बोकाको अब देहान्त आउनलाई भ्यायो।
अन्दाजी बस्छ कि टाढो बसेको गर्नुपर्छ कि मासु।
ओमाका एकै सटमा।
अब त्यो दोकानमा लगिदिन्छ।
एकै सटमा च्वाट।
यहाँ ढलिदिनुपर्छ र पर्दैन होला नि।
हजुर।
यहाँ राख्नु।
राखिदिनु त एकछिन। चराइ थिएन नि। अलिक धुप हालेर निकाल्ने हो त।
What the power shot.
एउटा भुल्दा नि नलाग्यो भने त्यस्तो समाउँदैन।
यो त बयारको खच्चड हो, बयारको खच्चड हो। मासु बनाउँदैन सिटिमिटी।
कति
होला नि पान्डा।
हात दिइहाल्नु। तिमीले म कसै कता मर्दै पर्दैन।
बाजे र म चाहिँ यता पसल जाँदैछौँ साथीहरू, यता पसलतिर यहाँ पूजा गर्दाखेरि चाहिने सामानहरू लिनको लागि। ए साथीहरू, अहिले गाइजहरू, म चाहिँ अहिले घरतिर आएको फेरि, अनि बस्ने घरतिरै। यता पूजा गर्ने ठाउँमा चाहिँ रक्सी चाहिने रे, त्यही भएर रक्सी लिन आएको।
अनि त्यसपछि पूजाको सामानहरू पनि उता बाजेले लिन जानुभयो। अब त्यो पूजाको सामान रक्सी लिएर फेरि तल नै जान्छु है त। अहिलेलाई यति। र त गाइस, म चाहिँ घरतिर आइपुगेँ बिहा। अब यहाँबाट चाहिँ 10 बोतल रक्सी लिएर जानुपर्ने हुन्छ है साथीहरू। घर चाहिँ यहाँ अगाडि छ, अनि म चाहिँ यताबाट रक्सी लिनलाई आएको। साथीहरू, म चाहिँ अहिले के भन्छ अरे, रक्सी लिएर फर्किसकेँ। अब रक्सी लिएर चाहिँ पूजा गर्ने ठाउँतिर जाँदैछु फेरि। अब तल रहेको छ पूजा गर्ने ठाउँ चाहिँ, यहाँबाट चाहिँ अहिले देखिन्न, अनि तल गएर चाहिँ देखिन्छ। अब उता सामान पनि लिन जानु हो त, बाजेले चाहिँ सामान किन्न जानुभयो। अब त्यो सामान लिएर चाहिँ फेरि अब पूजा गर्ने ठाउँतिर चलिन्छ है त। पूजा सुजा सकेर हामी चाहिँ आइदियो है साथीहरू घरतिर। हामी चाहिँ अब बाजेको करेसाबारीतिर जाँदैछौँ है साथीहरू। तल गएर यहाँ चाहिँ बाजे, अनि यो बोट चाहिँ गाँजाको बोट, यता थुप्रै हुँदो रहेछ यस्तो गाँजाको बोट चाहिँ। यहाँ चाहिँ टोइलेट छ। यस हेर्नु त, टोइलेटमा चिडीको चिन्ह, टोइलेटमा चिडीको चिन्ह दामी छ। त चाहिँ 3वटा घर रहेको छ होइन, ठ्याक्कै जोडेर बसेको। बादल भन्ने यस्तो दामी देखिरहेको छ, टक्क लगाएर हेर्न सक्नुहुन्छ तपाईँहरू। हेलो साथीहरू, अहिले चाहिँ यहाँ पानी पर्न लागिदियो। यता गोर्खामा चाहिँ अहिले पानी पर्न लागेको छ है, एकदम धुमधडाम तरिकाले पानी पर्ला जस्तो आज। हेर्न सक्नुहुन्छ तपाईँहरू मौसमको हालत, पुरै हावा चलिरहेको छ। आज चाहिँ कस्तो होस्तो पानी पर्ला जस्तो छ साथीहरू। यहाँ चाहिँ लास्टै मौसम बिग्रेको अवस्था, हावा आइरहेको छ लास्टै नै। आज चाहिँ लास्टै पानी पर्ला जस्तो। कस्तो हिजो पनि पानी परेको थियो, यही बेलामा पानी परेको थियो। हिजो हामी ठ्याक्कै यही बेलामा आइपुगेको थियो, हिजोको चाहिँ भिडियो गर्न भएन। आज पनि यही बेलामा पानी परिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। ओहो हो, खर्रो हावा चलिरहेको छ साथीहरू। अहिले त साथीहरू हामी चाहिँ पूजासुजा सकेर अब घरतिर जाँदैछु। जे भए नि यो ठाउँ दामी थियो, रमाइलो लाग्यो होइन। यस्तो दामी ठाउँमा आउँदाखेरि जे भए नि रमाइलो भयो है त। साथीहरू, आजको भिडियो यति नै हुन्छ होला। अनि यो भिडियोलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला है त। हामी चाहिँ थोरै हिँडेर बस पार्कसम्म जान लाग्यो, घर फर्किने नि त, त्यसैले बस पार्कसम्म जान लागेको छु। यताबाट चाहिँ यस्तो बाटोमा हिँडेर जानुपर्छ रहेछ। खै look at this here in this, oh my god, view चाहिँ दामी हो कि यहाँको अरूभन्दा पनि।
A few moments later.
साथीहरू, यो ठाउँलाई चाहिँ म कहिल्यै भुल्न सक्दिनँ क्या, यस्तो दामी ठाउँ छ कि के भनौँ र। यस्तो हुन्छ नि जङ्गल पुरै यस्तो दामी होइन, बल्ल नेपाललाई नजिकबाट देखाए जस्तो फिलिङ भइरह्यो यहाँ। Oh my God. यहाँ चाहिँ आफ्नो घरको मानिसहरू मरिसकेपछि चाहिँ यसरी होइन बाटोमा अथवा आफ्नो घर नजिक नजिक यस्तो स्तम्भ बनाएर राख्दो रहेछ। है यस्तो दामी ठाउँ छ कि के भनौँ र। एकचोटि चाहिँ गोर्खा चाहिँ घुम्न आउनु होला है तपाईँहरू पनि। हेर्न सक्नुहुन्छ त्यो उता पुरै बादलमाथि छौँ कि हामी, बादलमाथि छ जस्तो, पुरै बादलमाथि। त्यहाँ माथि डाँडा यस्तो हो। हामी चाहिँ बससम्म होला चित्रे फोहोरसम्म जाँदा, खास त बस यतै आउँदो रहेछ, यहाँ बाटो बिग्रिएको रहेछ त्यो अगाडिपट्टि गहिरोमा, त्यही भएर चाहिँ चित्रे फोहोरसम्म हिँडेर जान बस 4 किलोमिटर।